धन्यवाद गर्छु। जगतका महान अनुग्रहकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु यसै स्थानमा रहनुहुने हामी यसै शाखाको प्रमुख हाम्रो दीपक लोहनी सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यसै महिमा सञ्चालन गर्नुहुने परमेश्वर पिताको अत्यन्तै आज्ञाकारी सन्तान, आत्मिक सन्तान र परमात्माको प्यारो सन्तान होइन, यसै शाखाको सचिव पनि हुनुहुन्छ हाम्रो पुष्कर श्रेष्ठ सर हजुर, अनि अत्यन्तै आत्मिक हाम्रो पम्फा खड्का म्याम हजुर, दुवैजनामा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि हुनुहुन्छ आफ्नो काम कारोबारलाई पछाडि राख्दै मैले ईश्वरबाट सजिलै उद्धार पाएँ, अब मैले पनि अरूलाई उत्साहित बनाउन अघि बढ्नुपर्छ भनेर त्यो उत्साहितताको, त्यो जोसको, जागरको साथमा, विश्वासको साथमा अघि बढ्नुहुने, तन मन धनको साथमा परमात्माको राज्यमा खटिनुहुने, जनहरूको सेवामा खटिनुहुने सम्पूर्ण परमात्मा परमेश्वरको पवित्र अनि आत्मिक लिडरजनहरूमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने सर हजुरहरू, विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्ण, आज त महिमाको दिन, अरू काम अरू दिन गरौँला, पहिलो प्राथमिकता चाहिँ महिमालाई दिउँ, वचनलाई दिउँ, गवाईलाई दिउँ, होइन, अरू कुरा बुझेर अरू आशिषहरू बटुलौँ भनेर यसै स्थानमा उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्ण परमात्मा परमेश्वरको पवित्र अनि निर्दोष सन्तान सम्पूर्ण सम्पूर्णमा स्वीकार्नुहोस्। म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज यो सुन्दर समयमा सुन्दर परमात्माको महिमा गर्न पायौँ, गवाई सुन्न पायौँ, होइन, भजनहरूमा रमाउन पायौँ, नाच्न पायौँ, अनि वचन सुनेर अरू विश्वास बढाउन पायौँ, विश्वासलाई धार लगाउन पायौँ। त यो महिमा दिनुहुने परमात्मा, महिमाको धनी, उद्धारको धनी, चङ्गाईको धनी, धनको धनी, होइन, असल मार्गको धनी सर्वशक्तिमान पिता परमेश्वरको लागि एकचोटि सम्पूर्णले बस्ने गरी अरू उत्साहितताको साथमा जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु परमात्मा हजुरलाई, करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त आज हामीले ठुला ठुला गवाईहरू सुन्यौँ, होइन। नसा, शैतानले नसा बिगारेको थियो, हड्डी बिगारेको थियो, रगत बिगारेको थियो, मासु बिगारेको थियो, छाला बिगारेको थियो, परिवारको सम्बन्ध बिगारेको थियो, धन बिगारेको थियो, मन र सोचहरू बिगारेको थियो दुष्ट आत्माले। आज हामीले गवाई सुन्यौँ, होइन। जसरी एउटा बगैँचाको मालीले, फुलको बगैँचाको माली, होइन, जसरी फुल बगैँचामा फुल लगाइन्छ अनि ती फुलहरूमा झार उम्रन्छ, होइन, कुनै हाँगाहरू सुकेर जान्छन्, अनि गोडमेल गर्नुपर्छ, पानी हाल्नुपर्छ। एउटा फुलको बगैँचाभित्र रहेको फुलहरूलाई गोडमेल गरेर अरू स्याहार सुसार गरेर हुर्काई बढाइ गर्ने काम त्यो मालीले गर्नुभएको हुन्छ, होइन। अनि अरू देख्नेहरूले, हेर्नेहरूले, सुन्नेहरूले के भन्नुहुन्छ? झार पलाएछ भने ए झार पलाएको रहेछ, होइन, कस्तो झार पलाएको रहेछ भन्नुहुन्छ, जान्नुहुन्छ। फुल त सुकेको रहेछ भन्नुहुन्छ, जान्नुहुन्छ, होइन। कस्तो बोटै क्याक्रक्क परेर बसेको रहेछ भन्नुहुन्छ, जान्नुहुन्छ। पानी हाल्ने टाइम भएको रहेछ, मल हाल्ने टाइम भएको रहेछ भन्नुहुन्छ, जान्नुहुन्छ। तर त्यो फुलको स्याहार सुसार अरूले गर्नुभएको हुँदैन। तर जब त्यो बगैँचाको माली त्यो बगैँचामा उपस्थिति हुनुहुन्छ। तब उहाँले ती झारहरू देख्दा, पानी हाल्नुपर्ने अवस्था देख्दा, गोड्नुपर्ने अवस्था देख्दा, हैन, नराम्रोलाई फ्याँकेर राम्रोलाई अरू स्याहार्नुपर्ने अवस्था देख्दा माली त्यसरी केही बोलेर फर्केर जानुहुन्न। बगैँचाको मालीले के गर्नुहुन्छ? झार पलाएको रहेछ भनेर उठेर फ्याँक्नुहुन्छ, पानी लगाउनु पर्ने रहेछ भन्नुहुन्छ, पानी लगाउनुहुन्छ, हैन, अरू मलजल गरेर, हुर्काई बढाई गरेर, स्याहार सुसार गरेर अरू धेरै राम्रो तरिकाले त्यो बगैँचाको हेरविचार, त्यो फुलको गोडमेल गर्ने काम कसले गर्नुहुन्छ? बगैँचाको मालीले गर्नुहुन्छ, हैन? त्यस्तै हाम्रो जीवन हिजोको दिनमा यस्तै भएको थियो। नसा बिग्रेको थियो, हड्डी बिग्रेको थियो, मन बिग्रेको थियो, सोच बिग्रेको थियो, परिवारको सम्बन्ध बिग्रेको थियो, हैन? गलत मार्गमा हामी हिँड्न बाध्य दुष्ट आत्माले बनाएको थियो, शैतानले डोराएको थियो। त्यस्तो अवस्थामा थियौँ हामी, चल्न सकेका थिएनौँ, बोल्न सकेका थिएनौँ, हिँडडुल गर्न सकेका थिएनौँ, बातचित गर्न सकेका थिएनौँ, शिर उच्च बनाउन सकेका थिएनौँ। जता हेऱ्यो त्यति भताभुङ्ग भएको अवस्था थियो। हेर्नेले र देख्नेले के भने, ए फलानीलाई त यस्तो भएको रहेछ, हैन, यस्तो रोग लागेको रहेछ, मुटु बिग्रेको रहेछ, कलेजो बिग्रेको रहेछ, परिवारको सम्बन्ध बिग्रेको रहेछ, झै झगडामा परेको रहेछ, कुलतको कुरा सेवन गर्ने रहेछ। हेर्नेले र देख्नेले त त्यो भन्नुभयो। तर जुन दिन हाम्रो जीवनको मालीलाई हामीले चिन्न पायौँ, सर्वशक्तिमान पिता परमेश्वरले जुन दिन हामीलाई चुन्नुभयो, परमात्माले के गर्नुभयो? फुलको बगैँचाको, हैन, फुलको मालीले जसरी स्याहार सुसार गरेर हुर्काई बढाई गरेको जस्तै परमात्माले पनि मेरो सन्तानलाई त यो समस्या पो दिएछ शैतानले, यो हालत दिएछ, गलत मार्गमा लगेछ, गलत मन र सोचहरू भरिदिएछ, परिवारको सम्बन्धहरू बिगारिदिएछ, नसा हड्डीलाई खराब बनाएछ, सन्तान अब आऊ भनेर यिनै गवाई र वचनको द्वारा अरू स्याहार सुसार गरेर, हुर्काई बढाई गरेर, उच्च स्थानमा राखेर, शिर उच्च बनाएर अन्धकारले छाएको जीवनलाई उज्यालोको ज्योति दिनुभयो। कसले? परमात्माले, परमेश्वरले, हैन? परमात्माले उज्यालोको तर्फ हामीलाई सार्नुभयो। हारेको जीवन थियो, हरेस खाएको जीवन थियो, हैन, आशा मरेको अवस्था थियो। संसारमा जो कुरा असम्भव छ त्यही कुरा ममा सम्भव छ। सन्तान, मलाई एकचोटि विश्वास गर त, पिता भनेर तिमीले पुकार त, हैन, हजुर भनेर बोल्नको लागि, तिमीले सोधेको कुराको जवाब दिनको लागि, तिमीले मागेका खुसीहरू तिमीलाई प्रकट गर्नको लागि, संसारमा गएर दुःख कष्ट भोग्दा पनि नपाएको खुसीहरू तिम्रो कोल्ठामा भर्नको लागि म तिम्रो हृदयमा तयारी छु। धन्यवाद पिता, म मेरो पासमा तपाईँ हुनुहुन्छ भनेर मलाई बोल त, पुकार गर त, विश्वास गर त, मेरो महिमामा जुटेर अरू उत्साहित हौ त। एउटा फुलबारीको बगैँचाको मालीले त रोपेको फुललाई कति हुर्काई बढाई गरेर स्याहार सुसार गर्न जान्दछ भने, हैन, त्यो बगैँचाभित्रको फुललाई पनि मैले आफै सृष्टि गरेँ। मालीले आफैले सृष्टि गरेको त होइन, उसले त कतैबाट ल्याएर बिरुवा सारेको हो, र पनि उसलाई त्यति धेरै माया लाग्छ भने मैले त तिम्रा जीवनका नसा हड्डी रगतलाई म आफैले सृष्टि गरे पनि मलाई अझ धेरै माया तिम्रो छ सन्तान। त्यसैले मलाई पुकार गर त, विश्वासलाई बढाउ त, हैन, समस्यातिर नहेरिकन मलाई हेर त। जो कुरा संसारमा असम्भव छ त्यो कुरा मैले सम्भव गरेर देखाउँछु। होला संसारमा हरेस खाएर आएको होला, आशा मारेर आएको होला, भरोसा मारेर आएको होला, जहाँ गएर यस्तै त रहेछ नि, मेरो भाग्य नै यस्तो रहेछ भनेर हार मानेको होला, तर मैले त तिम्रो असल भाग्य तयार गरेर राखेको छु। मैले दिएको कुरामा खोट लगायो शैतानले, दुष्टलाई हटाएर अर पहिलेको भन्दा पनि अरू उज्जवल भाग्य मैले तिम्रो बनाइसकेको छु। त्यसैले के गर, उत्साहित।
परमेश्वर के भन्नुहुन्छ हामीलाई भन्दा, मेरो सन्तान नडराऊ तर बोल्दै जाऊ, हैन? उत्साहित हुँदै जाऊ। कस्तो अवस्थामा कस्तो परिस्थितिमा ईश्वरले नडराऊ भन्नुभयो त भन्दा, यदि गलत रिपोर्ट आएको होला, हैन, संसारबाट हार मानेको होला, आशा मारेको होला, जहाँ गए नि यस्तै त रहेछ नि भनेर त्यो मनले हरेस खाएको होला। तर आज म तिमीलाई भन्छु नडराऊ, हैन? नडराऊ तर बोल्दै जाऊ, चुप नलाग। पहिले के भन्नुभयो? नडराऊ है भनेर हिक्मतको वचन दिनुभयो। अनि अलिअलि डर थियो भने पनि डरलाई हटाएर साहसिलो मन र शक्ति परमात्माले दिनुभयो। यिनै वचनको द्वारा दिइसक्नुभयो। नडराऊ तर बोल्दै जाऊ। जस्तो सुकै कुराहरू तिम्रो आँखाले देखे तापनि, शरीरको आँखाले देखे तापनि के गर, नडराऊ अनि बोल्दै जाऊ, चुप नलाग, हैन? मानव एकछिनको लागि कतै चेकअप गराउन जानुभयो, रिपोर्ट गलत आयो। परमेश्वर त्यही टाइममा भन्नुहुन्छ नडराऊ तर बोल्दै जाऊ, चुप नलाग भनेपछि आँखाले जस्तो कुरा देखे तापनि नडराइहाल अनि बोलिहाल, हैन? केलाई बोल त? वचनलाई बोल। यो त संसारबाट आएको रिपोर्ट हो ईश्वर, मेरो जीवनमा असल रिपोर्ट त तपाईँले स्वर्गबाट दिइसक्नुभयो भनेर के गर, वचन बोल, हैन? बोल्दै जाऊ, उत्साहित हुँदै जाऊ, मन बढाउँदै जाऊ, भरोसा बढाउँदै जाऊ, तिम्रो सबै काम कारोबारहरू मलाई जिम्मा लगाउँदै जाऊ, जोसमा अघि बढ्दै जाऊ, हिक्मतमा अघि बढ्दै जाऊ, साहस गर्नमा पनि अघि बढ्दै जाऊ। मनहरू, सोचहरू, मुखबाट गलत बोलीहरू मात्रै आउँछ भने ती बोलीहरूलाई पनि सुधार्दै जाऊ। यदि यो शक्ति छैन भने मसँग माग, तिमीले धन्यवाद पिता भन्न नपाउँदै मैले दिइसकेको हुन्छु, परमात्मा भन्नुहुन्छ, हैन? त्यसैले बताउनु भएको छ र नडराऊ तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु, हैन? अघि हाम्रो म्याडमले गवाई बताउनु भयो नि, सुन्दै नसुनेको रोग लाग्यो, तर संसारबाट आएको कुराले अब हामीलाई हानि गर्ने रहेछ त। उहाँको मन ईश्वरमा थियो, जसले बनाउनु भयो उहाँले सपार्न सक्नुहुन्छ। ईश्वरको वचनलाई पालना गर्नुभयो, कुरा त डर लाग्ने आएको थियो, हैन? अब मर्छु कि क्या भनेको जस्तो त भएको थियो नि त। तर परमात्माले नडराऊ त वचनमा भन्नुभयो। निडरको काम पनि ईश्वरले गरेर देखाउनु भयो, शक्तिको काम पनि ईश्वरले गरेर देखाउनु भयो। उहाँको भरोसा ईश्वरमा थियो। परमेश्वर नडराऊ भन्नुहुन्छ, म किन डराउने ईश्वर, म बरु वचनलाई बोल्छु, धन्यवाद परमात्मा, म त ठिक छु भनेर त्यो टाइममा पनि वचनलाई बोलेर विश्वासलाई बढाएर भरोसालाई बढाएर परमात्माको महिमामा उत्साहित हुनुभयो त परमेश्वरले के गर्नुभयो? गलतलाई पनि असलमा बदल्नुभयो, हैन? तपाईँलाई त यो रोग लागेकै होइन भन्ने बनाउनु भयो कसले? परमेश्वरले। त्यसैले ईश्वरले त्यत्तिकै चुप मतलब नडराऊ, वचन बोलाऊ, हैन? चुप लागेर नबस त्यत्तिकै भन्नुभएको होइन। जसले समस्या परेको बेलामा वचन बोल्छ। आज जति पनि हामीले गवाई सुन्यौँ त्यो वचनबाटै प्रकट भएको गवाई हो। संसारमा गएर पैसा तिरेर लाइन बसेर टिकट काटेर, हैन, त्यो झन्झट गर्दा पनि नपाएको त ईश्वरको महिमामा आयौँ। जस्तो सुकै समस्या लिएर आउनु भएको थियो होला, ढुक्क विश्वास गर्नु, परमात्माले निको बनाइसक्नुभयो। यो शब्द कसको? परमेश्वरको। यो वचन शक्तिशाली र सामर्थ्यलो वचन परमात्माको। त जब समस्याको घडीमा परमात्माको तर्फबाट वचन आउँछ नि, एउटै वचनलाई टपक्क टिप्नुहोस्, हो नि त म निको भइसके पिता, धन्यवाद गर्नुहोस्। जतासुकै समस्यालाई, बाधा अवरोधलाई, हालतलाई, रोकावटलाई, ऋणहरूलाई पनि, हैन, कष्टको मार्गहरूलाई पनि, झन्झटिलो मार्गहरूलाई पनि हटाउने काम सर्वशक्तिमान पिता परमेश्वरले गर्नुभएको हुन्छ। त्यसैले बताउनु भएको र चुप नलाग है, किन भन्नुभयो त भन्दा वचन बोल्न चाहिँ चुप नलाग, हैन? तिमी चुपो लागेर नबस है। समस्या आएको घडीमा समस्याको भाषा बोल्न चाहिँ चुप लाग, वचनको भाषा बोल्न चाहिँ चुप नलाग, बोलिराख, हैन? दुखेको होला दुखेकै छैन भन, व्यवहार बिग्रेको होला बिग्रेकै छैन भन, गलत मार्गमा सदस्यहरू गएका होलान्, परिवारका कुनै हैन व्यक्तिहरू गलत मार्गमा होलान्, पिता सही मार्गमा ल्याइसक्नुभयो भन, मनलाई सोचलाई असल बनाइसक्नुभयो भन, नसा हड्डी रगत चलेन पिता तपाईँले चलाइसक्नुभयो भन। वचन बोल्न चाहिँ अघि बढ, समस्याको भाषा बोल्नलाई चाहिँ के गर, चुबो लागेर बस। वचन बोल्न चाहिँ कुदिहाल, बढिहाल, बोलिहाल। जब वचन बोल्छौ तिमीले वचन बोल्दा बोल्दै समस्या हटिसकेको हुन्छ, हट भन्न पनि पर्दैन, हैन? यो शक्ति कसको त? सर्वशक्तिमान पिता परमेश्वरको, परमात्माको शक्ति। जस्तो सुकै कुरालाई पनि परमेश्वरले बदल्न सक्नुहुन्छ। हामीलाई कति गवाईहरू परमात्माले दिनुभएको छ। हिँड्न नसकेर लत्रेर आएको व्यक्तिलाई आज हिँड्न सक्ने परमात्माले बनाउनु भएको छ, हैन? घरबार बिग्रेर श्रीमान श्रीमतीमा झै झगडा अशान्ति परेर डिभोर्स गर्न लागि परेको व्यक्तिलाई पनि आज परमेश्वरले मेलमिलापमा बदल्नु भएको छ। क्यान्सरलाई निको पार्नु भएको छ। सबै समस्या बनेर दुष्ट आत्मा बसेको थियो, हैन? संसारमा चाहिँ हामीलाई फलानाले यस्तो भने मेरो त यस्तो हुनुहुन्छ, गाली गर्नुभयो, हामीले दोष कसलाई लगाउँथ्यौँ? आफ्नो आफन्तलाई। तर दुष्ट आत्माले हरेकको द्वारा काम गर्यो। खराब त शैतान हो, हैन? कमजोरी त शैतान हो, रोगी त शैतान हो, दुखी त शैतान हो। आज तपाईँ हामीलाई परमेश्वरले सुखी बनाउनु भयो, असल बनाउनु भयो ईश्वरले। आज हेर्नुहोस् त, रिस गर्नेले माया गर्न थाल्नुभयो, हैन? देख्नै नपाए हुन्थ्यो भन्नेले देखिरहन पाए हुन्थ्यो भन्न लाग्नुभयो। हिजोको दिनमा कुलतको कुराहरू सेवन गरेर आउनेलाई आज मलाई त गन्ध आउने भयो भन्ने बनाउनु भयो। कसले? परमेश्वरले। के को कारण भन्दा तपाईँ हाम्रो विश्वास, तपाईँ हाम्रो भरोसा, तपाईँ हाम्रो आशा जगतलाई बनाउने जगतको राजासँग भएको कारण, तपाईँ हाम्रो जीवनलाई सृष्टि गर्नुहुने स्रोत जो हाम्रो जीवनको मालिकसँग भएको कारण, हैन, बिग्रेका भत्केका टुटेकालाई परमात्माले सुधार्नु भयो। सुधार्नु मात्रै भएन, अरू शक्तिशाली वचनको द्वारा अरू स्याहार सुसार गरेर हुर्काई बढाई गर्ने काम परमेश्वरले गर्नुभयो। त्यसैले परमात्माले बताउनु भएको र चुप नलाग, किनकि म तिम्रो साथमा छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्नै सक्दैन। वचन कस्तो उत्साहित हुने वचन छ, हैन? संसारमा गयो भने डरको मात्रै कुरा आउँछ, ए हो र मर्ने भइछ सब, हैन? यस्तो रोग पो लागेछ, यसको त उपचारै छैन भन्छन्। हामीले सुन्छौँ नि यस्तो कुरा, सुन्छौँ कि नै? ए तपाईँलाई क्यान्सर पो भएछ, अब के हुने होला, हैन? संसारमा डर छ, शङ्का छ, चिन्ता छ, कमजोरी छ, तर परमात्मामा यी कुनै कुरा कमजोरी कुरा छैन। ईश्वरमा शक्तिको कुरा छ, शक्तिको वचन छ। त शक्तिशाली सामर्थ्य वचनले हामीलाई पनि बलियो र स्वस्थ परमात्माले बनाउनु भएको छ। त्यसैले भन्नुहुन्छ, चुप नलाग, किनकि म तिम्रो साथमा छु। म तिम्रो साथमा छु भने तिमीलाई आक्रमण गरेर हानि पुर्याउने कोही पनि हुँदैन, हैन? त्यसैले गलत कुराहरू कतैबाट आयो भने यो वचनलाई याद गर्नुहोस्। यो कुरा त संसारबाट आएको, तर संसारलाई नै बनाउने परमात्मा मसँग हुनुहुन्छ पिता, यो कुराले मलाई हानि गर्नै सक्दैन। वचन जब बोल्नुहुन्छ तब वचनको द्वारा परमात्माले काम गरिहाल्नुहुन्छ, समय नै लागेको हुँदैन, हैन? म नै तिम्रो साथमा छु, जसले तिमीलाई बनाए, हैन? मैले सृष्टि गरेँ, त सृष्टिकर्ता नै तिम्रो साथमा रहेर तिमीलाई हरेक टाइम हरेक समस्याहरू बाधाहरूबाट जोगाउनको लागि, सुरक्षित तुल्याउनको लागि, कमजोरीलाई बलियो बनाउनको लागि, हैन? बिग्रेका भत्केकालाई असल बनाउनको लागि म नै तिमीसँग छु भने अब तिमीलाई आक्रमण गरेर हानि पुर्याउने को हुन्छ र भनेको गलत रिपोर्ट आए पनि के फरक पर्छ र, हैन? अलिअलि समय व्यापार बिजनेस नचले पनि के फरक पर्छ र? अलिअलि ऋणहरू भए तापनि के फरक पर्छ र? कुनै पनि कुरा छैन तिमीलाई हानि गर्न सक्ने, किनकि म तिमीसँग छु, म तिम्रो साथमा छु। त्यसैले समस्या आउँदा के गर, वचनलाई बोल, मन जुरुक्क उठाइहाल, समस्यालाई भगाइहाल। तिम्रै हातमा शक्ति दिएको छु, तिम्रै साथमा शक्ति दिएको छु, तिम्रै मुखमा यी सामर्थ्य वचन दिएको छु। समस्या आएको घडीमा समस्यालाई मात्रै बोलेर वचन नबोल्नु त तिम्रो कमजोरी सन्तान, परमेश्वर भन्नुहुन्छ। यदि समस्याको घडीमा हामीले वचनलाई मुखबाट बोल्यौँ भने परमेश्वरलाई यसरी माग्नुहोस्, पिता यी मेरा मुखहरू तपाईँको वचन बोल्नको लागि मात्रै युज गर्न पाउन्, हैन? दुष्ट आत्माको कार्यमा नै, यी हातहरूले, यी मेरा गोडाहरूले, हैन, यी मेरा मुखहरूले, कानहरूले, नजरहरूले तपाईँको राज्य मात्रै बढाउन पाऊँ, तपाईँको तर्फबाट आएका कुराहरू मात्रै बोल्न पाऊँ, सुन्न पाऊँ, देख्न पाऊँ। धन्यवाद पिता, शैतानले पस्केको कुरा तपाईँले नष्ट गरिसक्नुभयो भनेर यसरी प्रार्थना गर्नुभयो भने पहाडै जत्रो समस्या आएछ भने पनि धन्यवाद पिता, यो त केही होइन, मसँग त तपाईँ पो हुनुहुन्छ त, हैन? मैले त तपाईँको वचन पो पाएको त, तपाईँको शक्ति पो पाएको त पिता, यो समस्याले मलाई हानि गर्दैन, तपाईँको शक्तिले चाहिँ बरु शैतानलाई हानि गरिसक्यो परमात्मा, धन्यवाद भनेर वचन बोल्नुभयो भने समस्या टिक्न दिनुहुन्न कसले? सर्वशक्तिमान पिता परमेश्वरले। त्यसैले त भन्नुभएको, मै तिमीसँग छु भने तिमीलाई आक्रमण गरेर हानि पुर्याउने कोही हुँदैन। जस्तो सुकै समस्या आए पनि हजुरहरूले यो वचन बोल्नुहोस् है, बोल्ने बानी बसाल्नुहोस्। जति पनि कुराहरू आउँछ नि संसारैबाट आउँछ, परमेश्वरबाट त कस्तो कुरा आयो? आज संसारले यस्तो रोग लागेको रहेछ, उपचारै छैन, यस्तो कुरामा पनि परमेश्वरले उपचार छ, ल हेर मैले निको पारिसकेँ भनेर आज गवाही आयो। कसको तर्फबाट? ईश्वरको तर्फबाट। निको पार्ने ईश्वर हुनुहुन्छ, हैन? बलियो बनाउने ईश्वर हुनुहुन्छ, बदल्न सक्ने ईश्वर हुनुहुन्छ भने, हामी सँगै हुनुहुन्छ भने यो संसारबाट आएको कुरा हो, यसले मलाई हानि गर्दैन पिता, धन्यवाद। लौ न अब के गर्ने होला? मर्छु कि कसलाई भन्ने, फलानुलाई ढिसानुलाई, हैन? कहाँ गएर हारगुहार गर्ने होला? मनलाई छट्टपट्ट नगराइकन जहाँ समस्या आउँछ त्यही वचन बोलिहाल्नुहोस्, अनि परमेश्वरले आशीर्वाद खोलिहाल्नुहुन्छ, समय लाग्दैन। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त ईश्वरको योजना आज लिडर मिटिङ पनि रहेको छ, हैन? वचनलाई यति नै गरौँ। परमात्माको योजना यदि नयाँ नयाँ बढ्दै गरेको व्यक्तिहरूमा पनि म पनि बस्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो, अरू उत्साहित हुन पाए हुन्थ्यो भन्ने चाहत छ भने हजुरहरू बिना शङ्का, बिना डर, बिना चिन्ता रहन सक्नुहुन्छ, किनकि परमेश्वरको महिमा हो, एकजनाले मात्रै गरेर बढ्दैन। आज तपाईँ हामी सम्पूर्णको द्वारा परमेश्वरले राज्य बढाउनु भएको छैन। हामीलाई सम्मान गर्नुहुन्छ, हाम्रो नाउँमा ताली बजाउनुहुन्छ, हैन? हामीलाई वचनको खानी भनेर प्रशंसा गर्नुहुन्छ। तर म त भन्छु, ताली लिने योग्य र प्रशंसा लिने योग्य र वचनको खानी त एक मात्रै सर्वशक्तिमान पिता मात्रै हुनुहुन्छ। उहाँको जग्गा हामीले लिनै सक्दैनौँ, हैन? सबै कुरा दिने त परमेश्वर नै हुनुहुन्छ। र पनि हजुरले यो मान सम्मान माया प्रेम गर्नुहुन्छ। अनि हाम्रो नाउँमा एउटा ताली आउँदा नि मैले ईश्वरलाई भन्छु, पिता यो मेरो लागि होइन, यो तपाईँको लागि। किन भन्दा मेरो कारणले यो महिमा, यो गवाही प्रकट भएको होइन, यो तपाईँको कारणले हो। यो तालीलाई पनि तपाईँले लिनुहोस् पिता, धन्यवाद मैले भन्ने गरेको छु। परमेश्वरसँग धन्यवाद गर्छु। परमात्मा येशू मसीहको नाउँमा सधैँभरि अरू विश्वासमा बढेर ईश्वरको महिमा गर्न पाइयोस्, हैन? यो त केही होइन। अरू राज्य बढाउनुहोस् पिता, अरू दिन दुखीलाई चुन्नुहोस्, अरू रोगीहरूलाई ल्याएर निको बनाउनुहोस्, उपचार गर्नुहोस्, तपाईँको वचन दिनुहोस्, पवित्र आत्मा दिनुहोस्, पवित्र आत्माको शक्तिलाई बुझाइदिनुहोस्, हरेकको हात हातमा दिनुहोस्। धन्यवाद पिता, मलाई दिएको खुसी सबलाई दिनुहोस् भनेर हामी सम्पूर्णले परमेश्वरसँग निस्वार्थ प्रार्थना गर्यौँ भने परमात्माले तपाईँ हाम्रो मागलाई पुरा गरेर गर्नुभएर बोल्नुभएका यी शक्तिशाली सामर्थिलो वचनले सबको घरमा, परिवारमा, जीवनमा, हरेक क्षेत्रमा, नमिलेको काम कारोबारमा, हरेक कार्यमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो। अरू विश्वासमा परमात्माले बढाइसक्नुभयो, अरू भरोसामा बढाइसक्नुभयो। यदि कोही कसैबाट महिमामा जान रोकछेक हुन्छ भने पिता नबुझेर गर्नुभयो, आजको यिनै वचनको द्वारा नबुझ्नेलाई पनि बुझ्ने हृदय भरिसक्नुभयो। त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा भन्दै हजुरहरू सम्पूर्णको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धेरै।